सम्पूर्णमा नमस्कार, म मल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 3 वर्ष स्नातक तह LLB second year regular and partial 2081 को परीक्षा आवेदन फारम सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम मिति 2083 साल 5 महिना 5 गते अर्थात् आज भाद्र 5 गतेको निर्णय बमोजिम परीक्षा आवेदन फारम एलएलबी सेकेन्ड इयर 2081 को खुलाउने निर्णय गरेको छ। सोही अनुसार यसको परीक्षा आवेदन फारम को चाहिँ जुन सिङ्गल दस्तुरमा 2083 साल 5 महिना 5 गतेदेखि 2083 साल 6 महिना 5 गते अर्थात् असोजको 5 गतेसम्म सिङ्गल दस्तुरमा परीक्षाको आवेदन फारम भर्न सकिनेछ भने त्यसै गरी डबल दस्तुरको हकमा चाहिँ 2 दिनको के अरे सिङ्गल र डबल दस्तुरको बिचमा 2 दिनको बाटो म्याद राखेर त्यसै गरी डबल दस्तुरको लागि चाहिँ 2083 साल 6 महिना 8 गतेदेखि 2083 साल 6 महिना 14 गते असोज अर्थात् असोजको 6-8 गतेदेखि असोजको 14 गतेसम्म चाहिँ डबल दस्तुरमा चाहिँ परीक्षाको आवेदन फारम भर्न सकिनेछ। त्यसै गरी यसमा चाहिँ यसको सूचना चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा राखेका छौँ, त्यसै गरी फेसबुकमा छ र त्यसै गरी युट्युबमा पनि हजुरले यस सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। र यसमा चाहिँ कस्ता कस्ता विद्यार्थीले चाहिँ मतलब कति सालको भर्नादेखि कति सालसम्म चाहिँ अनुत्तीर्ण परीक्षार्थीहरूले चाहिँ यसको पार्सियलको परीक्षा दिन पाउनेछन्। एलएलबी सेकेन्ड इयर रेगुलर 2081 भर्खर चल्दैछ भने यसको रेगुलरको परीक्षा दिनको लागि कुन भर्ना समूहले दिन पाउने हो भन्ने कुरा सम्पूर्ण कुरा चाहिँ हामी हजुरलाई यसै भिडियो मार्फत जानकारी दिनेछौँ। र सर्वप्रथम मैले हजुरलाई चाहिँ स्क्रिनबाट चाहिँ देखाउन खोजेँ कसरी दिन सकिन्छ। त्यसको लागि चाहिँ हामीले एउटा सूचना निकालेका छौँ। सूचना चाहिँ हजुरले हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। सो वेबसाइटमा हामी सूचनाका साथै हजुरलाई चाहिँ एक्सप्लेन गरेर चाहिँ देखाउनेछौँ है त। त्यो वेबसाइटमा जानको लागि हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ के छ ब्राउजर, त्यो ब्राउजर खोल्न पर्ने हुन्छ आफ्नो डिभाइसेसमा भएको त्यो ब्राउजरलाई। जस्तै मैले मेरो हकमा चाहिँ क्रोम थियो, क्रोमलाई चाहिँ खोलेँ, गुगल क्रोमलाई खोलेँ। खोलिसकेपछि यहाँनिर गएर हजुरले परीक्षा नियन्त्रण कार्यालयको चाहिँ वेबसाइटको एड्रेस राख्नुपर्ने हुन्छ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट रहेको छ www.exam.tu.edu.np। त्यसै गरी हजुरले चाहिँ यहाँनिर exam.tu.edu.np मा त्यसै गरी हजुरले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस रहेको छ exam.tu.edu.np, www.exam.tu.edu.np रहेको छ भने त्यसमा गएर हजुरले हेर्न सक्नुहुन्छ। हजुरले चाहिँ आफ्नो ब्राउजरको सर्च बारमा गएर exam.tu.edu.np type गरेर इन्टर गर्नुपर्ने हुन्छ है त। exam.tu.edu.np type गरेर इन्टर गर्नु। जब हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि यसरी चाहिँ परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुल्छ। परीक्षा नियन्त्रणको वेबसाइट खुलिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यहाँनिर about us, notices, news and events, download, result, student portal, contact us, FAQ, old website, YouTube channel भनेर रहेको छ। यसरी हजुरले यहाँनिर हेर्न सक्नुहुनेछ यसको इन्फर्मेसनको बारेमा। त्यसै गरी यहाँनिर अर्को रहेको छ युट्युब च्यानल, जुन परीक्षा नियन्त्रण कार्यालय सञ्चालनमा ल्याएको युट्युब च्यानल छ, त्यसमा गएर हजुरले यसरी क्लिक गर्नुभयो भने युट्युब च्यानलमा रिडाइरेक्ट गर्नेछ। यसबाट हजुरले जेनरल इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। जस्तै गरी यसकै सम्पूर्ण कुराको डिटेलमा इन्फर्मेसन लिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक युट्युब च्यानल हो। यसमा चाहिँ हामीले युट्युब च्यानल चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले निकालेको पब्लिस गरेको सूचना हुन्छ। त्यो सूचना चाहिँ एकदमै बुझ्न गाह्रो भयो भन्ने विद्यार्थीहरूले एकदमै गाह्रो भयो सर भनेर रिक्वेस्ट गर्नुभयो। त्यसो अनुसार चाहिँ यसलाई अलिकति सहज बनाउनको लागि चाहिँ हामीले युट्युब च्यानल खोलेर चाहिँ युट्युब च्यानलद्वारा चाहिँ यसलाई चाहिँ सहज बनाउने तरिकाले हामीले भिडियो बनाएर अपलोड गर्ने गर्छौँ। त्यसको लागि चाहिँ हजुरले जस्तै आजको हकमा चाहिँ हामी परीक्षाको आवेदन फारम भर्न गइरहेका छौँ भने हजुरले चाहिँ हाम्रो च्यानलको भिडियोजमा जानु होला र भिडियोजमा गइसकेपछि लास्टमा चाहिँ परीक्षाको आवेदन फारम कसरी भर्ने भन्ने सम्बन्धी हामीले भिडियो राखेका छौँ। सोही भिडियो हेरेर चाहिँ हजुरले परीक्षाको आवेदन फारम भर्न सक्नुहुनेछ है त। म हजुरलाई त्यसै गरी जानकारी दिने गएँ। त्यहाँनिर हजुर तल एकदम तलपट्टि लास्टमा जानु होला। लास्टमा गएर यहाँनिर हेर्नु, जहाँनिर म कर्सर घुमाइरहेको छु नि हाम्रो च्यानलको भिडियोको लास्टमा गएर यहाँनिर हेर्नु, जहाँनिर कर्सर घुमाइ online TU exam form student campus and OCI भनेको छ। जुन त्रिभुवन विश्वविद्यालयले सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल छ, त्यसको सहायताद्वारा चाहिँ अनलाइन मार्फत कसरी चाहिँ परीक्षाको आवेदन फारम भर्न सकिनेछ भन्ने कुराको जानकारीलाई समेटेर हामीले यो भिडियो बनाएका छौँ। यो भिडियो हेरेर चाहिँ सम्पूर्ण परीक्षार्थीहरूले चाहिँ आफ्नो परीक्षाको आवेदन फारम अनलाइन पनि भर्न सक्नुहुनेछ। यदि तपाईँ भर्न आउँदैन भने आफ्नो क्याम्पसले पनि भरिदिन सक्छ। भर्न आउनेहरूको हकमा आफ्नो घरमै बसेर हजुरले परीक्षाको आवेदन फारम भर्नु होला। र यो परीक्षाको आवेदन फारम भर्नको लागि चाहिँ लगइन चाहिने गर्छ। त्यो लगइन एक्सेस कसरी बनाउने र कहाँबाट भर्ने भन्ने कुराको जानकारी चाहिँ हामीले यो भिडियोमा जानकारी दिएका छौँ। यहाँनिर हजुरले हेर्नु होला how to create an online student portal login भनेको छ। त्यसै यो भिडियो हेरेर चाहिँ हजुरले हाम्रो लगइन एक्सेस बनाएर चाहिँ यो भिडियो हेरेर चाहिँ परीक्षाको आवेदन फारम भर्न सक्नुहुनेछ है त। त्यसै गरी अर्को रहेको छ यहाँनिर हाम्रो हेर्नु त, यहाँनिर म कर्सरमा घुमाइरहेको छु हाम्रो वेबसाइटमा। यहाँनिर एउटा फेसबुकको आइकन रहेको छ सुरुमा। त्यो फेसबुकको आइकनमा हजुरले यदि क्लिक गर्नुभयो भने, यसरी हजुरले क्लिक गर्नुभयो भने हाम्रो परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको फेसबुक पेजमा रिडाइरेक्ट हुनेछ। त्यसमा हजुरले जेनरल इन्फर्मेसनहरू चाहिँ परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण कुराको जेनरल इन्फर्मेसन पनि त्यसमा अपडेटेड पाउनुहुनेछ र त्यसबाट पनि हजुरले जानकारी दिन सक्नुहुनेछ है त। त्यसै गरी आज चाहिँ हाम्रो यो वेबसाइटबाट चाहिँ हामीले परीक्षाको आवेदन खोलेका छौँ भने वेबसाइटबाट हजुर त्यसको इन्फर्मेसन हेर्नको लागि हजुरले यहाँनिर देख्नुहोस् त, हाम्रो नम्बर अफ मेनुजहरू रहेको छ हाम्रो वेबसाइटको स्क्रिनमा।
About us, notices, news and event, download, result, student portal, contact us, FAQ, old website, YouTube channel भन्ने रहेको छ। हामीले यहाँनिर 2 नम्बरमा रहेको चाहिँ यहाँनिर नोटिसेस भन्ने केमा क्लिक गर्नुपर्ने हुन्छ। जुन चाहिँ परीक्षाको आवेदन फारम सम्बन्धी जानकारी दिएको छ। नोटिसेसमा क्लिक गर्नुहोस्। नोटिसेसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखाउनुहुन्छ। यस्तो स्क्रिन देखाइसकेपछि हजुर स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि हजुरले सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुहोस्। सिलेक्ट नोटिस टाइपमा क्लिक गरिसकेपछि हजुरले इक्जाम फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले इक्जाम फर्ममा क्लिक गर्नुहुन्छ, इक्जाम फारम सम्बन्धी सूचना चाहिँ फिल्टर हुनेछ। त्यसमा चाहिँ तलपट्टि रिफ्रेस एन्ड सर्च भन्ने बटन आउँछ। हजुरले सर्च भन्नेमा क्लिक गर्नु होला। सर्च भन्नेमा क्लिक गरिसकेपछि के देखाउँछ हजुर हामीहरू हेरौँ है त। जब हजुरले यसरी सर्च भन्ने बटनमा क्लिक गर्नुहुन्छ अनि चाहिँ के देखाउँछ, यसरी स्क्रोल डाउन गर्नु होला। यसरी सर्च गरिसकेपछि यस्तो स्क्रिन देखाउँछ। अनि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि हजुरले सुरुमा देख्न सक्नुहुन्छ इक्जाम आज भाद्र 5 भाद्र 2083 इक्जाम फर्म ओपन 3 वर्ष LLB second year regular and partial 2081 भनेर रहेको छ। हजुरले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखाउनेछ र यस्तो स्क्रिन देखाइसकेपछि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला। जब हजुर डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ अनि यो परीक्षाको आवेदन फारम सम्बन्धी सूचना देखिनेछ है त, देखिनेछ। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ प्रकाशन तिथि 2083 5 महिना 5 गते 3 वर्ष LLB second year regular and partial 2081 भनेर छ। त्यस तर हजुर देख्न सक्नुहुन्छ 3 वर्ष स्नातक तह, 3 वर्ष स्नातक तह एलएलबी दोस्रो वर्षको नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सम्बन्धी सूचना भनेर रहेको छ। त्यसै गरी हजुर तलपट्टि देख्न सक्नुहुनेछ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालमा सञ्चालन हुने 3 वर्ष स्नातक तह एलएलबी दोस्रो वर्ष 2081 को नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूको लागि केन्द्रीय परीक्षा सञ्चालन समितिको निर्णय अनुसार परीक्षा आवेदन फारम भरी बुझाउन सम्बन्धी सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। यहाँ विद्यार्थीहरूले चाहिँ एकदम त्यो कुरा पनि अर्को बुझ्नु होला भने मैले अघिल्लो भिडियोमा अलिकति भयो भन्न बिर्सेँ। यसमा चाहिँ के छ भने तपाईँहरूले कुनै पनि विद्यार्थीहरूले परीक्षाको आवेदन फारम भर्दाखेरि त्यो जुन चाहिँ हजुरले आफ्नो टाइटल परीक्षाको चाहिँ शीर्षक चुज गर्नुहुन्छ नि, परीक्षाको शीर्षक चाहिँ हजुरले यहाँनिर हामीले जुन राखेको छौँ यहाँनिर हेर्नु त 3 वर्ष LLB second year regular and partial 2081 भनेर राखेको छौँ। यो शीर्षक चाहिँ हजुरको त्यहाँ परीक्षाको आवेदन फारम भर्ने ठाउँमा चाहिँ ड्रपडाउनमा देखिन्छ। हजुरले यो टाइटल सिलेक्ट गरेर चाहिँ अनि हजुरले भित्र फारम भर्न सक्नुहुनेछ है त। हजुरले यो चाहिँ टाइटल भरेर गर्न सक्नुहुन्छ। त्यसै गरी म हजुरले देखाउन गएँ यहाँनिर त्रिभुवन विश्वविद्यालय जसरी हजुरले कसरी भर्नुपर्नेछ भने म यहाँनिर देखाउन गएँ। हजुरले यहाँनिर हेर्नु होला। यसरी हजुरले जानु होला। हजुरले त्यहाँ गइसकेपछि हाम्रो स्टुडेन्ट पोर्टल खोल्नुपर्ने हुन्छ। स्टुडेन्ट पोर्टल खोल्नु होला। स्टुडेन्ट पोर्टल खोलिसकेपछि त्यहाँको तलपट्टि यसरी हजुरकोमा साइन इन हुन्छ। यसरी हजुरले student portal student.exam.tu.edu.np भनेर हजुरले यसरी पोर्टल खोल्नुहुन्छ। पोर्टल खोलिसकेपछि यसरी लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि यसरी देखिनेछ। 2 नम्बरमा हजुरले देख्न सक्नुहुन्छ इक्जाम फर्म। इक्जाम फर्ममा गएर हजुरले यहाँनिर गएर यहाँनिर हेर्नु त इक्जाम फर्ममा जानु, इक्जाम फर्ममा गएर यहाँनिर एड नेम गर्नु होला। एड नेम गरिसकेपछि यहाँनिर हजुरको सबै रजिस्ट्रेसन डिटेल देखिनेछ। हजुरको क्याम्पस कुन हो त्यो क्याम्पस देखिनेछ। त्यसै गरी यदि हजुर पहिला कुनै एबिसी भन्ने क्याम्पसमा पढ्नु भएको थियो र अहिले अर्को एबिसी अर्को सिडी भन्ने क्याम्पसमा ट्रान्सफर हुनुभएको छ भने अथवा पद्मकन्याबाट आरआर क्याम्पस ट्रान्सफर हुनुभएको छ अथवा कुनै एबिसी क्याम्पसबाट सिडी एक्सवाइजेड क्याम्पस ट्रान्सफर हुनुभएको छ भने त्यहाँ चाहिँ तपाईँको पहिलो क्याम्पस र दोस्रो क्याम्पस देखाउनेछ। पहिलो क्याम्पस भनेको चाहिँ तपाईँको पहिला जहाँ रजिस्ट्रेसन गर्नुभएको त्यो क्याम्पसबाट अथवा तपाईँ जुन कुन क्याम्पसबाट ट्रान्सफर हुनुभएको छ अथवा कुन क्याम्पसबाट फारम भर्दै हुनुहुन्छ त्यहाँ चाहिँ जुन क्याम्पस हो त्यो चाहिँ हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर हजुरले के भन्नु होला, इक्जाम शीर्षक छ नि यहाँनिर चाहिँ हजुरले हामीले आज तिनवटा परीक्षा खोलेका छौँ अहिलेसम्म भनेको एउटा भनेको BA third year regular and partial, त्यसै गरी LLB second year regular partial, अर्को त्यसै गरी यो सेकेन्ड इयर रेगुलर भन्ने छ। हजुरले चाहिँ आज हामीले फारम खोलेको भनेको चाहिँ कुनको पनि एउटा भनेको थर्ड इयर बिए यसको भयो, अर्को भनेको चाहिँ third year regular and partial 2083, अर्को भनेको एलएलबीको। यदि तपाईँ चाहिँ ब्याचलरको third year regular and partial भर्दै हुनुहुन्छ भने यसरी हजुरले सिलेक्ट गरेर यसरी हजुरको ट्याक्क तलपट्टि यसरी चुज गर्दै जानुभयो, यसरी हरेक लेभलहरू हरेक कुराहरू देखिन्छ। यसरी हजुरले चुज गर्दै जानुभयो भने तलपट्टि लोड हुनेछ। सोही अनुसार हजुरले फारम भर्नुपर्ने हुन्छ है त। त्यसरी चाहिँ यसरी मैले साइन आउट गरेर हजुरले एउटा जेनरल इन्फर्मेसन मात्र देखाएँ कसरी गर्ने भन्ने कुरा। हजुरले त्यसरी चाहिँ शीर्षक चुज गरेर चाहिँ परीक्षाको आवेदन फारम भर्न सक्नुहुनेछ है त। त्यसै गरी परीक्षा आवेदन फारम सम्बन्धमा भनेको चाहिँ यो चाहिँ हाम्रो अनलाइन मार्फत क्याम्पस कलेजलेहरूले भरिदिनु पर्ने हुन्छ अथवा विद्यार्थीहरूले आफै भर्ने प्रयास गर्नु यदि तपाईँ 2022 भन्दा पछाडि रजिस्ट्रेसन हो भने। र त्यसै गरी 3 वर्ष स्नातक तह है एलएलबीको रेगुलरको लागि फारम भर्नुको लागि चाहिँ कति भर्ना समूहले कहिलेसम्म भर्न पाउने हो, मतलब कस्तो परीक्षार्थीहरूले रेगुलरमा परीक्षा फारम भर्न पाउने हो। त्यसै गरी आंशिकको लागि कहिलेदेखि कहिलेसम्मका परीक्षार्थीहरूले त्यो परीक्षाको आवेदन फारम भर्न पाउने हो भन्ने कुराको चाहिँ यहाँनिर हजुरले चाहिँ एकदमै कन्सन्ट्रेट भएर सुन्नु होला है त। म एकदम के भन्न गइरहेको छु यहाँ सुन्नुहोस्, हामीले इन्क्लुड पनि गरेका छौँ। त्यसमा 3 वर्ष स्नातक तह जुन एलएलबी छ त्यसको लागि चाहिँ 2079 सालको 79 भर्ना समूहको लागि चाहिँ यो 2081 सालको के हो त सेकेन्ड इयरको रेगुलर परीक्षाको आवेदन फारम खुलाइएको हो। कसको लागि त 2079 सालमा भर्ना समूह जो जो भर्ना भएका थिए त्यो भर्ना 79 सालको भर्ना समूहको लागि हो। भन्नुको मतलब 2079 सालमा जो जो भर्ना भयो त्यसले चाहिँ 2080 सालमा फर्स्ट इयर दिन्छ र अब अहिले हुन लागेको भनेको 2081 सालको एलएलबीको परीक्षा, यहाँनिर हजुरले देख्नुहुन्छ 2081 सालको एलएलबी परीक्षा, त्यसमा चाहिँ 2081 सालको एलएलबीको सेकेन्ड इयरको परीक्षा दिनको लागि 79 सालमा भर्ना भएर 80 सालमा फर्स्ट इयर दिएका परीक्षार्थीहरूले चाहिँ 2081 सालको चाहिँ रेगुलरको सेकेन्ड इयरको परीक्षा फारम भर्न पाउनेछन्। यहाँनिर त्यही भनेको छ है। ठ्याक्कै 3 वर्ष स्नातक तह 2079 सालमा भर्ना भई 2080 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षामा सामेल भएका परीक्षार्थीहरूले यसपटक दोस्रो वर्षको नियमित परीक्षामा फारम भर्न पाउनेछन्। कुरो बुझिन्छ भनेको 79 सालमा जसले तपाईँ भर्ना हुनुभएको थियो र 80 सालमा जसले फर्स्ट इयरको परीक्षा दिनुभएको थियो त्यस्ता परीक्षार्थीहरूले अहिले 2081 सालको सेकेन्ड इयर रेगुलर परीक्षामा सामेल हुन पाउनेछन्। र त्यसै गरी अर्को भनेको चाहिँ यो चाहिँ हाम्रो है, फेरि तपाईँहरू new course old course new course old course भनेर पहिला पहिला चाहिँ एलएलबीको परीक्षार्थीहरू एकदमै कन्फ्युज हुनुभएको थियो। अब चाहिँ हाम्रो एलएलबीको चाहिँ ओल्ड कोर्सको चाहिँ सबै कुरा सकियो भने, किनभने ओल्ड कोर्स भनेको 2074 सालमा चाहिँ अन्तिम ब्याच थियो, तिनीहरूले चाहिँ 75 सालमा फर्स्ट इयर दिए भने उनीहरूले एलएलबीको भनेको चाहिँ म्याक्सिमम् एटेम्प भनेको 7 टाइमसम्म दिन पाउने भनेको चाहिँ एलएलबीको 2081 सालको हाम्रो परीक्षा पोहोरै साल सकिसक्यो। एलएलबीको 81को रेगुलर ओल्ड कोर्समा है, एलएलबीको ओल्ड कोर्सको रेगुलर पार्सियल र चान्स सबै कुरा सकेको हुनाले अब हाम्रो चल्ने भनेको एलएलबीको न्यू कोर्समा को मात्रै हो, त्यसै ओल्ड कोर्स न्यू कोर्स भन्ने हुँदैन। सो हजुरहरूले चाहिँ यसमा के बुझ्नु होला भने अब ओल्ड कोर्सको केही पनि छैन, यसमा चाहिँ रेगुलरको हकमा चाहिँ 79 सालमा भर्ना भएर 80 सालमा जसले फर्स्ट इयर दियो त्यसले 81 सालको रेगुलरको सेकेन्ड इयर दिन पायो। र त्यसै गरी आंशिक परीक्षा दिने भनेको जसले चाहिँ पार्सियलको परीक्षा दिने, जसले ब्याकको परीक्षा दिने हो, त्यस्ता परीक्षार्थीहरू चाहिँ कस्ता परीक्षार्थीहरूले चाहिँ त्यस्तो दिने यो परीक्षामा चाहिँ सामेल हुन पाउनेछन् भने एलएलबीमा चाहिँ एलएलबीको जुन न्यू कोर्स थियो ओल्ड कोर्स सब हुँदैन भनेको एलएलबीको जसले चाहिँ 75 सालमा भर्ना भएर 76 सालमा प्रथम पटक प्रथम वर्षको दिएका थिए त्यस्ता परीक्षार्थीहरूले सेकेन्ड इयरको परीक्षा कति सालमा दिए त? 2077 सालमा दिए, 76 फर्स्ट इयरमा दियो, 77 सेकेन्ड इयरमा दिए। त्यसै 77मा सेकेन्ड इयर दियो भने 77 1, 78 2, 79 3, 80 4, 81 5 र 81 5 भयो नि होइन। भनेपछि अहिले 81 सालको परीक्षा हुँदैछ भने 2075 सालदेखि भर्ना जसले भएर 76 सालमा जसले फर्स्ट इयर दिए 76 सालको भर्ना, 77 सालको भर्ना, 78 सालको भर्ना, त्यसै गरी यस्ता यो भर्नाहरूमा चाहिँ सेकेन्ड इयरमा जो जो फेल भएको थिए त्यस्ता परीक्षार्थीहरूले चाहिँ के गर्न पाए त 81 सालको, यसै गरी 80 सालका यस्ता परीक्षार्थीहरूले चाहिँ के गर्न पाए त 2081 साल सेकेन्ड इयरको आंशिक परीक्षाको लागि आवेदन फारम भर्न पाउने भयो। कुरो बुझिन्छ, किनभने फर्स्ट इयर 3 वर्षको प्रोग्रामको हकमा 7वटा एटेम्प दिन पाउने फर्स्ट इयर, त्यसै गरी सेकेन्ड इयरको हकमा 6वटा एटेम्प, त्यसै गरी थर्ड इयरको हकमा 5वटा एटेम्प हो। त्यसै गरी अहिले हामी सेकेन्ड इयरको दिँदैछौँ। सेकेन्ड इयरको हकमा चाहिँ अहिले कसैको पनि सेकेन्ड इयरका परीक्षा दिने परीक्षार्थीहरू कसैको पनि अन्तिम चाहिँ पार्सियल एटेम्पमा पुगेका छैनन्, किनभने 75 सालबाट यसको नयाँ कोर्स लागू भएको, सो 75 सालबाट नयाँ लागू भएपछि 76मा फर्स्ट इयर दिएकाले 82 सालसम्म चाहिँ पार्सियलको एटेम्प दिन पाउनेछन् भने अर्को पटक चाहिँ जस फर्स्ट इयरको हकमा अर्को पटक अथवा सेकेन्ड इयरको हकमा पनि अर्को पटक र थर्ड इयरको हकमा पनि 2082को परीक्षासम्म चाहिँ उहाँहरूले चाहिँ पार्सियलको एटेम्प गर्न पाउनुहुनेछ। भन्नुको मतलब 2075 सालमा जसले भर्ना गरेर 76 सालमा फर्स्ट इयर दिए, त्यो जसले 77 सालमा सेकेन्ड इयर दिए, 77 सालमा फेल भएर फेरि 78 सालमा पार्सियल दिए, 78 सालमा फेल भएर फेरि 79 सालमा पार्सियल दियो, 79 सालमा पार्सियलमा पनि फेल भएकालाई चाहिँ 80मा दिए होला। 80मा पनि यदि तपाईँहरू फेल हुनु भएको छ भनेको कोही 76 77मा ब्याक लागेर 78मा दियो, 78मा पनि फेल भयो, 79मा पनि फेल भयो होला, फेरि 80मा पनि फेल भयो होला, त्यस्ता परीक्षार्थीहरूले पनि 2081 सालको आंशिक परीक्षामा चाहिँ भाग लिन पाउने अर्थात् आंशिक परीक्षामा चाहिँ सामेल हुन पाउनेछन्। कुरो क्लियर छ, अरू कुरा सबै नर्मल भइहाल्यो। त्यसै गरी रहेको छ तल परीक्षा आवेदन फारम शुल्क बुझाउने म्याद सम्बन्धमा भने चाहिँ नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूले मिति 2083 5 महिना 5 गते अथवा आजको मितिदेखि असोज 5 गतेसम्म नियमित दस्तुर बुझाएर परीक्षाको आवेदन फारम भर्न पाउनेछन् भने त्यसै गरी 2083 साल असोज 8 गतेदेखि असोज 14 गतेसम्म चाहिँ दोब्बर दस्तुरसहित परीक्षार्थीहरूले परीक्षाको आवेदन फारम भर्नुपर्ने। त्यसै गरी शुल्क चाहिँ निम्नअनुसार राखिएको हजुरहरूले जानकारी गराइएको छ। र यो तल परीक्षा शुल्क बुझाउने सम्बन्धमा हामीले तल चाहिँ हाम्रो क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ खाताहरू हामीले इन्क्लुड गरेका छौँ। यसै अनुसार चाहिँ यसमा आधारित रहेर हजुरहरू जस्तै क्याम्पसहरूले चाहिँ यो खातामा चाहिँ विद्यार्थीहरूको शुल्क बुझाइदिन हामी हजुरहरूलाई आग्रह गर्दछौँ। र सोही अनुसार यो चाहिँ हामीले हजुरलाई चाहिँ वेबसाइटबाट कसरी सूचना हेर्ने भन्ने कुराको जानकारी दियौँ। त्यसै गरी अर्को रहेको छ हाम्रो फेसबुकबाट कसरी यसको जेनरल इन्फर्मेसन लिने भन्ने कुराको पनि जानकारी दिने। फेसबुक पेज रहेको छ हाम्रो त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खु सर्च गरेर पनि हजुरले हेर्न सक्नुहुनेछ। र यदि तपाईँले त्यसरी खोज्न पाउनु भएन भने हाम्रो वेबसाइटमा जानुहोस्। वेबसाइटमा गएर यहाँनिर हजुरले देख्न सक्नुहुनेछ। यहाँनिर हजुरले फेसबुक, ट्विटर, लिङ्कडिनहरूको आइकन रहेको छ। यहाँनिर हजुरले यहाँनिर सुरुमा फेसबुकको पेजमा फेसबुकमा क्लिक गर्नु। फेसबुकमा क्लिक गरिसकेपछि हजुरको चाहिँ यदि फेसबुक चाहिँ अलरेडी हजुरको मोबाइलमा लगइन छ भने त्यसै त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खुको फेसबुक पेजमा रिडाइरेक्ट गर्नेछ र त्यसबाट हजुरले जेनरल इन्फर्मेसन लिन सक्नुहुन्छ। अहिले मेरो हकमा चाहिँ मेरो डिभाइसमा चाहिँ फेसबुक लगइन छैन, सो यसले चाहिँ एक्जिट गरिरहेको छ र लगइन गर भनिरहेको छ है त। त्यसै गरी अर्को रहेको छ हाम्रो परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको युट्युब च्यानल चाहिँ। युट्युब च्यानलमा चाहिँ हामीले सम्पूर्ण परीक्षाको आवेदन फारम कसरी भर्ने, रजिस्ट्रेसन कसरी गर्ने, लगइन कसरी बनाउने, रिटर्निङ कसरी गर्ने भन्ने, जस्तै ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि कसरी अनलाइन मार्फत आवेदन दिने भन्ने सम्पूर्ण कुरालाई हामीले समेटेर हामीले भिडियो बनाएर राखेका छौँ। सोही अनुसार चाहिँ हजुरले हाम्रो वेबसाइटमा गएर, के अरे हाम्रो युट्युब च्यानलमा गएर त्यसको भिडियो हेरेर हजुरले परीक्षाको आवेदन फारम भर्न सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानलको नाम के रहेको छ, कसरी हेर्ने भन्ने हजुरलाई चाहिँ जिज्ञासा छ भने हाम्रो परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानलको नाम रहेको छ TU office of the controller of examination. त्यसमा गएर हजुरले हाम्रो युट्युब च्यानलको लाई चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ सर्वप्रथम हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएपछि युट्युब एप्लिकेसन खोल्नु होला। आफ्नो युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युब एप्लिकेसनको सर्च बारमा युट्युब एप्लिकेसन खोल्नुहोस्। युट्युब खोलिसकेपछि युट्युबको सर्च बारमा जानु होला। युट्युबको सर्च बारमा गएर OCOE type गर्नुहोस्। के टाइप गर्नुहोस्? OCOE, office of the controller of examination हो। यसको मतलब OCOE search गर्नु होला। OCOE search गरिसकेपछि हाम्रो परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक युट्युब च्यानल खुल्नेछ। आधिकारिक युट्युब च्यानल रहेको छ TU office of the controller of examination. यहाँनिर हजुर सुरुमै देख्नु होला, सुरुमै आउँछ। यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यसमा हजुरले क्लिक गरिसकेपछि ब्याकग्राउन्डमा हजुरले देख्न सक्नुहुन्छ परीक्षा नियन्त्रण कार्यालयको बिल्डिङको लोगो, हामी के बिल्डिङको फोटोलाई चाहिँ ब्याकग्राउन्ड राखेका छौँ हजुरले, जसले गर्दा चाहिँ हजुरलाई चट्टै हेर्दा सहज होस् भनेर। त्यसमा त्यहाँनिर हजुरले देख्न सक्नुहुन्छ TU office the controller of examination भनेर छ। हजुरले हाम्रो च्यानलको नाम चाहिँ यो रहेको छ। हजुरले यसरी चाहिँ सर्च गर्नुभयो भने सहज रहनेछ। त्यसै गरी तलपट्टि मेरो हकमा चाहिँ यहाँनिर customize channel and manage video छ। हजुरहरूको हकमा चाहिँ यहाँनिर सब्सक्राइब भन्ने अप्सन देखाउनेछ। हजुरले सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नु होला। यदि हजुरले चाहिँ सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालय सेवा प्रवाह गर्ने क्रममा चाहिँ कुनै पनि सूचना निकाल्छ भने हामीले त्यो सूचनालाई चाहिँ एक्सप्लेन गरेर भिडियो बनाएर अपलोड गर्ने गर्छौँ, जसले गर्दा चाहिँ हजुरलाई सहज होस् भन्ने धारणाले भिडियो बनाउँछौँ। र यदि हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छ र यदि हजुरहरू चाहिँ हाम्रो सब्सक्राइबर हुनुभयो भने हामीले कुनै पनि भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुर परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका जुनै पनि भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ अटोमेटिकली नोटिफिकेसन बेल आइकन रिङ गर्छ, जसले गर्दा हजुरलाई चाहिँ सहजै सूचना प्राप्त गर्न सक्नुहुन्छ यदि हजुरले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छ भने है। सब्सक्राइब गर्नु होला। र त्यसै गरी तलपट्टि रहेको छ भिडियोज प्लेलिस्ट एन्ड पोस्ट भनेर छ, भिडियोजमा क्लिक गर्नु होला। भिडियोजमा क्लिक गरिसकेपछि त्यहाँ तलपट्टि तिनवटा अप्सन देखिनेछ, लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भनेर। हजुरले लेटेस्टमा सिलेक्ट गरेर गर्नुहोस्। यदि हजुरले लेटेस्टमा सिलेक्ट गरेर बस्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि भिडियो चाहिँ भर्खरै जुन चाहिँ भिडियो अपलोड गरेको छ त्यो भिडियो चाहिँ टप मोस्ट लिस्टेड हुनेछ। यदि त्यो भिडियो टप मोस्ट लिस्टेड भयो भने हजुरले चाहिँ त्यो सम्बन्धी चाहिँ सूचना फाइन्ड आउट गर्न इजी हुनेछ है। त्यसै गरी हामीले चाहिँ प्रत्येक भिडियोमा चाहिँ भन्दै गइरहेका छौँ विद्यार्थीहरूको लागि एकदमै इन्फर्मेटिभ भिडियो राखेका छौँ भनेर। विद्यार्थीहरूको लागि एकदमै मोस्ट एकदमै इन्फर्मेटिभ भिडियो भनेको चाहिँ तपाईँले तलपट्टि गएर हेर्न सक्नुहुनेछ। म त हजुरलाई देखाउँदै गएको छु है। विद्यार्थीहरूलाई एकदम इन्फर्मेटिभ भिडियो यहाँनिर हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर म जहाँनिर कर्सर घुमाइरहेको छु यहाँनिर हेर्नुहोस् सर, हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ जहाँनिर म कर्सर घुमाइरहेको छु। How to apply for TU transcript slash provisional through online भनेको छ। जुन चाहिँ परीक्षा नियन्त्रण कार्यालयले 2083 साल साउन 1 गतेदेखि चाहिँ एनुअल प्रोग्रामहरूको लागि चाहिँ ट्रान्सक्रिप्ट टोटल्ली अनलाइन लगेको छ। फिजिकली कुनै पनि फार्महरू एक्सेप्ट गर्दैन ट्रान्सक्रिप्टको लागि। सो त्यसमा चाहिँ कसरी आवेदन दिने, त्यसमा आएका जस्तै नाम मिस्टेक छ, रजिस्ट्रेसन मिस्टेक छ, त्यस्ता मिस्टेकहरू चाहिँ कसरी करेक्सन गर्ने भन्ने भिडियोलाई चाहिँ यतापट्टि समावेश गरेर हामीले भिडियो बनाएर राखेका छौँ। सो त्यो भिडियो हेरेर हजुरले चाहिँ ट्रान्सक्रिप्ट चाहिँ कसरी पेमेन्ट कसरी गर्ने, कसरी करेक्सन गर्ने, त्यो सबमिट गरेपछि कसरी मेल जान्छ, कसरी मेल आउँछ भन्ने, कसरी करेक्सन गर्ने भन्ने सम्पूर्ण कुरालाई चाहिँ हामीले यहाँनिर समेटेर यो भिडियो बनाएर अपलोड गरेका छौँ। यो भिडियो हेरेर हजुरले चाहिँ ट्रान्सक्रिप्ट र प्रोभिजनल लागि अनलाइन मार्फत कसरी आवेदन दिन सकिनेछ भनेर हजुरले यो भिडियो हेरेर चाहिँ गर्न सक्नुहुनेछ है त। त्यसमा त्यहाँ कसरी जसरी ट्रान्सक्रिप्टमा इस्यु आयो भने कसरी मेल आउँछ, तपाईँको ट्रान्सक्रिप्ट प्रिन्ट भयो भने कसरी मेल आउँछ भन्ने सम्पूर्ण कुरालाई समेटेर भिडियो बनाएको छौँ। यो भिडियो हेरेर हजुरले जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ विद्यार्थीहरूको लागि एकदमै चाहिने इन्फर्मेटिभ भिडियो जस्तै हामी आजै पनि भन्यौँ परीक्षाको आवेदन फार्म अनलाइनबाट भर्नु पर्नेछ भनेर भन्न सक्नुहुनेछ भनेर। त्यसै गरी परीक्षाको आवेदन फार्म कसरी भन्ने कुरा तलपट्टि हजुर स्क्रोल डाउन गर्दै जानु होला, तलपट्टि लास्टमा राखेका छौँ, हजुरले देख्न सक्नुहुनेछ है त। यहाँनिर हजुर देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् how to create an online student portal login भनेर चाहिँ हजुरले यो भिडियो हेरेर चाहिँ परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन स्टुडेन्ट अनलाइन पोर्टल छ त्यो पोर्टलको चाहिँ लगइन एक्सेस यो भिडियो हेरेर हजुरले बनाउनु होला। यदि हजुरले चाहिँ यो भिडियो हेरेर चाहिँ लगइन एक्सेस बनाउनु भएन अथवा हजुरले लगइन एक्सेस त्यतिकै पनि बनाउन सक्नुहुन्छ, यदि हजुरले बनाउन सक्नु भएन भने कुनै पनि परीक्षाको आवेदन फार्म, रिटोल्डिङ, रजिस्ट्रेसन केही पनि गर्न सक्नुहुने छैन। इभन तपाईँले ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि पनि आवेदन दिन सक्नुहुने छैन। सो हजुरलाई चाहिँ सकेसम्म चाहिँ यो भिडियो हेरेर चाहिँ आफ्नो लगइन एक्सेस बनाउनु। लगइन एक्सेस भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट, किनभने तपाईँ भर्ना भएदेखि भोलिको दिन पास आउट भएर रिलिज हुँदासम्म, रिलिज हुने बेला डकुमेन्टको लागि एप्लाई गर्दा पनि यो लगइन एक्सेस चाहिने गर्दछ। सो हजुरले सकेसम्म चाहिँ लगइन एक्सेस बनाउनु होला है त। त्यसै गरी अर्को तलपट्टि रहेको छ टियु अनलाइन रिटेलिङ। त्यो हामीले कुनै पनि परीक्षाको चाहिँ नतिजा प्रकाशन गऱ्यौँ र त्यसमा हजुरलाई चाहिँ चित्त बुझेन भने हजुरले रिटोलिङ गर्न सक्नुहुन्छ। रिटोलिङ गर्ने प्रक्रियाको बारेमा हामीले यो भिडियो बनाएर अपलोड गरेका छौँ, कसरी रिटोलिङ गर्न सकिन्छ भन्ने, कसरी पेमेन्ट गर्ने भन्ने कुरा हजुरले यो भिडियो हेरेर रिटोलिङ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को तलपट्टि रहेको छ online TU exam form student campus and OC भनेर हजुरले यो भिडियो हेरेर चाहिँ परीक्षाको आवेदन फार्म कसरी भर्न सकिन्छ भन्ने कुराको सम्पूर्ण कुराको जानकारी दिएका छौँ। विद्यार्थीले कसरी भर्ने, क्याम्पसले कसरी भर्ने अथवा परीक्षा नियन्त्रण कार्यालयले कसरी भेरिफाई गर्ने, क्याम्पसले कसरी भेरिफाई गर्ने, स्टुडेन्टले भरेका आवेदन फार्मलाई भन्ने कुरा सम्पूर्ण कुरालाई समेटेर चाहिँ हामीले परीक्षाको आवेदन फार्म चाहिँ अनलाइन मार्फत कसरी भर्ने भन्ने कुरा चाहिँ यसै भिडियोमा हामीले जानकारी दिएका छौँ। सो हजुरले यो भिडियो हेरेर चाहिँ परीक्षाको आवेदन फारम भर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ यहाँनिर online TU registration by student campus and OCU भनेर छ, जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको अनलाइन रजिस्ट्रेसन पोर्टल छ। यो रजिस्ट्रेसन पोर्टलमा बाट चाहिँ हजुरले कसरी रजिस्ट्रेसन गर्ने, रजिस्ट्रेसन भनेको त कुनै पनि युनिभर्सिटीको लागि बिगिनिङ प्रोसेस हो, इन्ट्री प्रोसेस हो। यो भएन भने त विद्यार्थी चाहिँ युनिभर्सिटीको आधिकारिक विद्यार्थी नै मानिँदैन। सो हजुरले यो भिडियो हेरेर चाहिँ रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरले जानकारी लिन सक्नुहुनेछ। सो यो अनुसार हजुरले अनलाइन मार्फत रजिस्ट्रेसन गर्नुहोला, किनभने क्याम्पसले चाहिँ हजारौँ विद्यार्थीको रजिस्ट्रेसन गरिदिनु पर्ने हुन्छ। जसले गर्दा तपाईँको डिटेल, तपाईँको प्यारेन्ट्सको डिटेल, तपाईँको डेट अफ बर्थ जस्ता तपाईँको डकुमेन्ट पनि यता उता पारिदिन सक्छ। त्यसले गर्दा तपाईँको रिजल्ट्समा ह्याम्पर हुन्छ, रिजल्ट मात्र नभएर भोलिको दिनमा तपाईँको डकुमेन्टको लागि एप्लाई गर्दा, डकुमेन्ट इस्यु गर्दा पनि समस्या हुन्छ। सो सकेसम्म चाहिँ तपाईँले यदि फ्रेसर हुनुहुन्छ भने चाहिँ तपाईँले सुरुमा चाहिँ आफ्नो रजिस्ट्रेसन आफै गरेर चाहिँ त्यस्ता हुने मिस्टेकलाई चाहिँ मिनिमाइज गर्ने प्रयास गर्नु। त्यसले यदि तपाईँको चाहिँ रजिस्ट्रेसनमा चाहिँ एकुरेट भयो भने तपाईँको भोलिको दिन फारम सही हुन्छ, फारम सही परीक्षाको आवेदन फारम करेक्ट हुन्छ, परीक्षाको आवेदन फारम करेक्ट भयो, रिजल्ट पनि त्यसै गरी आउँछ, रिजल्ट पनि एकुरेट आयो भने भोलिको दिनमा तपाईँको डकुमेन्ट एप्लाई गर्दा पनि कुनै पनि समस्या देखिँदैन। अहिले म्याक्सिमम् 99% भनेको चाहिँ रजिस्ट्रेसन फारममा समस्या भएर चाहिँ मिस्टेक भएर, नाम मिस्टेक पनि, कसैको रजिस्ट्रेसन मिस्टेक पनि, यस्ता केसले गर्दा विद्यार्थीले महिनौ दिनसम्म पनि ट्रान्सक्रिप्ट नपाउने अवस्था आएको थियो। सो यस्ता कुराहरूलाई रोक्नको लागि हामीले अनलाइन सिस्टम, अनलाइन प्रणालीलाई चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। सो सकेसम्म हजुरले यो सिस्टमको चाहिँ हजुरले सदुपयोग गरेर त्यस्ता कुराहरूबाट चाहिँ हजुरले त्यस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्न हजुरहरूले पनि सहयोग गर्नुहोला र आफू पनि त्यसबाट चाहिँ जोगिनु होला। त्यसलाई चाहिँ त्यसमा भोलिको दिनमा आउने समस्याबाट चाहिँ सकेसम्म आफैले गर्नुभयो भने हजुर जोगिए जस्तै त हो नि, होइन? सो हजुरले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्नुहोला। सो हजुरले आजको लागि यति नै। यदि हजुरले यसमा केही कुरा बुझ्नुभएको छैन, यसमा केही कुराहरूको जानकारी लिन मन छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्नुहोला। हामी सकेसम्म हजुरलाई एन्सर दिने प्रयत्न गर्नेछौँ। धन्यवाद।